को बाटो
एकदम मिठो गिलो कोदोले खाएर हुर्केको मान्छे हो यार।
हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज चाहिँ मेरो न्यू भ्लग चाहिँ अब त्यही ढेँडो पकाएको होइन, अनि खानु पऱ्यो, आज ढेँडो पकाएर खानु पऱ्यो। त्यही मेरो भ्लग चाहिँ आज यहाँ प्याज काटेर रेडी गरिसकेको छ, अनि यहाँ माछासँग खानु पऱ्यो। देवेन्द्र भाइ चाहिँ कुक क्या, देवेन्द्र भाइ चाहिँ अलिक खतरा बनाऊ है, चुवाक बनाऊ अलिक। अहिले चाहिँ फापर आइसकेको छ, फापर अनि प्लस के छ यहाँ यो कोदो र मकैको मिक्स पिठो। यहाँ चाहिँ माछा फ्राई भइरहेको छ है बबाल। आज चाहिँ ढेँडो बनाएर खानुपर्छ म अनि देवेन्द्र भाइ अनि प्रज्ञा बहिनी। यहाँ बहिनी तिमीलाई चाहिँ मेरो भ्लग देखाउनु पऱ्यो नि यार। के छ, कहाँबाट आयो तिमी?
एकदम। म घरबाट आएको कि यहाँ मासु खान आएको।
घरबाट आएको? घर कहाँ हो? घर कहाँ हो? उति माथि हो, उति माथि हो।
ऊ मासु खान आएको।
त्यो तिम्रो घरको मुनि घर छ है। अँ त्यहीँ ल ठिक बाटो छ है, त्यही तिम्रो घरको त्यो मुनि गाडी हुन्छ होइन, गाडी हुन्छ है।
बाटो छ क्या बाटो। यो खान आएको क्या यो।
यो माछा एक्लै नखाऊ है, फेरि मलाई देऊ, एक्लै नखाऊ भाइ। एउटा टेस्ट गरौँ, एउटालाई टेस्ट हाल्नु, टेस्टर है, टेस्टर। एउटा माछा, यो माछाको दुईवटा आँखा रहेछ ल, यसो पुच्छर पनि रहेछ, तर भाले कि पुच्छर थाहा भएन है, भाले कि पुच्छर थाहा भएन है। अँ हाम्रो त्यो कुक हो मेन। तिमीले यहाँ के नुन हाल्यो, नुन हाल्यो?
होइन।
यहीँ यहीँ मुनि खाऊ त, चाख जरा
यस्तो आफै टेस्ट आउँछ त हल्का।
नुन हाल्ने अमिलो अमिलो हुन्छ नि, अमिलोले नुनिलो आउँछ नि।
चन्छ चाख्ने एउटा चाखेको त अनि कसो भन भन त।
पछि झिङ्गे माछा बिहान डिक्कीमा पनि देखेको थिएँ है मैले।
हो र डिगीमा
अचारकै झिङ्गे माछा त।
खै।
मिठो छ।
अनि भिडियो हेरिसकेपछि चाहिँ अन्तिमसम्म भिडियो हेरिदिनु होला, अनि के भन्छ अरे प्रतिक्रिया पनि दिनु होला, कमेन्ट पनि हानिदिनु होला, अनि नयाँ हुनुहुन्छ भने चाहिँ के भन्छ अरे सब्सक्राइब गरिदिनु होला होइन। यो नगरेर के भन्छ यार। भिरको बाटो हिँड्नु पर्छ चप्पल समय गाउँमा हजुर। त्यहाँ गीतै बिर्सेको के अरे हिँड्नु पर्छ। तिमी चाहिँ एउटा पनि ऱ्याप, एउटा ऱ्याप गरेको गाउन लेबर मिल्ने तेरो बाउलाई ए होइन, जे भयो नि खतरा दिएको छ।
आउँदैन। कस्तो ऱ्याप यहाँ कुर्ता सुरुवाल लगाएको छु क्या, कुर्ता सुरुवाल लगाएको छु क्या, कस्तो सोझी हो क्या।
लास्ट सोचेको तिमी, लास्ट सोचेको भने ट्याटो पनि हानेको छैन तिमीले, कहीँ हानेको कि बब्बाल छ कि तिमीले दियो कि अर्ग्यानिक केटी कि तिमी,
ए एकदम कहाँ ट्याटु देखाएको छ त, कहाँ देखेको छैन नि। एकदम गाउँको सोझी संस्कारी।
सोझी संस्कारी केटी भनेर प्रज्ञा महिला चिनिन्छ यहाँ होइन। त्यही भएर अब चाहिँ बास ग्रेभीहरू चाहिँ रेडी पोजिसनमा छ होइन। माछा टक्क हाल्यो, अब हल्का झोलसोल बनाएर चाहिँ ढेँडोसँग ल्याम ल्याम खानुपर्छ। अलिक खतरा बनायो, खतरा अलिक च्वाक बनाऊ, च्वाक टक्क लगाएर अब माछा पनि हाल्छ, माछाको तरकारी ढेँडो। अनि यहाँ भाइ भर्खर आएको छ, अनिल भाइ।
ओए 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 पछाडि ओए ओए।
अनि के भयो भन्छ मलाई के अरे हेर न यहाँ।
हेलो गाइस,
अनि के भन्छ दाइको भिडियोमा अरूलाई के भन्छ भन त?
यस्तो सबैले होइन माया गरेर यसो यार भाइरल बनाइदिउँ न यार दाइलाई, हाम्रो दाइलाई यसो।
यसो
तिमी कहाँ सुतेर आएको यस्तो गरेर?
यो जङ्गल चाहियो।
त्यो उ थियो कि त्यो
यो ग्रेभी झोल भयो।
अब चाहिँ हाल्थ्यो बब्बाल हुन्छ नि बास।
फ्राई गरे माछा।
यतै हालिदिनु हुन्छ है बाटामै।
यो खाना हाल्ने।
यस्तो खाना पाइसकेपछि पावर बढ्छ नि, पावर है त। दुईजना बनाउने टक्क लगाएर अनिल भाइ
एकदम मिठो गिलो वा
त्यसो होइन कि मलाई अलिकति छर्न माथिबाट उम्रिन्छ कहाँ त्यो
एकदम मिठो होस् ढेँडो होइन, एकदम मिठो र अलि दामी चाम्रो कि न्याम न्याम।
खतरा होइन। अनि तँलाई ढिँडो कस्तो मनपर्छ अरे?
अनि
न्याउ न्याउ मनपर्छ अरे?
ढेँडो कोदोले खाएर हुर्केको मान्छे हो यार, साँच्ची यार। आज त्यो सागको तरकारी कसले पकायो? एकदम मिठो भएको थियो, दामी मिठो भएको थियो यार।
मैले पकाएको नि। आज चाहिँ भाइ म चाहिँ ढिँडो पकाउनेमा दियो भाइ चाहिँ ढिँडो पकाएर पनि सकिसक्यो होइन। ए के अरे तरकारी माछा पकाएर सकिसक्यो भाइहरूमा चाहिँ।
आज चाहिँ खतरा ढिँडो है, थाहा पर्को पिठे चाहिँ
अमललाई काण्ड चलेको त यार अहिले यार, अमललाई ल्याइदिएन मलाई।
दिकीलाई पनि चलिरहेको छ।
यो चाहिँ उसको है भाइ। खै दबिलो दबिलो अर्ग्यानिक मैले बनाएको यो चाहिँ।
ल उता राख। उता राख।
जाने भए जाऊ माया अब धेरै नसताऊ। के हो यो?
के को जस्तो लाग्यो?
पानी धेरै हुन्छ क्या यार।
के हो भन्न?
पर्सको निकालेको।
खै त्यही हो,
पर्स यहाँ छ फ्याँक्नु।
बहिनी यहाँ बहिनी
खै हेरौँ न।
हजुर,
अलिक क्यामेरा अलिक गराउनु नजिक गराउनु यहाँ। आमाले कति यो सबै सामान किन्दा लगभग कति पैसा थाहा छ?
ए
800 रुपियाँ खर्च भयो क्या। बरु थकाले खाने खाने बरु 600 रुपियाँ ढेँडो खाएर आउँथ्यो खसी मासुमा।
जाने भए कहाँ गयो मोबाइल लडाउनु?
एकजनालाई मात्रै हुन्छ नि त।
तम्राहरूलाई पनि खुवाऊँ भनेर लिएर आएको मैले।
ओए मलाई ठुलो गर्दा ओए आछिका यस्तो
अब माछालाई मोबाइल ठुलो गऱ्यो भने के भने
यो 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 थोप्ला
गाउँमा जस्तो यत्रो हुन्छ नि त्यो कापीकाटीले अचडेर गर्नुभएको हुन्छ है, बिजोग छ नि।
मलाई ठुलो गर्न भने बुझ्दैनस्? टुक्ने यो यस्तो यस्तो ठुलो गर भने कि कोठा साला बुझ्दैन। ए माया हुनु पर्छ मसँग चाहिँ।
यस्तो हामी खतरा पुग्छ नि। भोलि पर्सि मैले धेरै पैसा कमाएँ भने बहिनी होइन, एउटा होमस्टे खोल्छु के, त्यो के अरे उयो गएर अनि ढेँडो र मासु मात्रै बेच्ने कि, अनि खाइ नसके पनि खानु पायो नि त होइन।
साह्रै साह्रै यता सुन्दा ओइ, तँलाई रिल्स हाल्यो भने त अर्कै केटासँग बोल्छ, म किन हाल्ने ठोकुनु
त्यो भएर हो कि क्यामेराम्यान चाहिँ पर्दिया बहिनी छ है।
होइन त याचिका?
तिमीले क्यामेरा समाएको साटो भोलि चाहिँ म पैसा दिउँला कि, मेरो युट्युबबाट पैसा आउँछ होइन तिमीलाई।
ओइ अनि तैँले यति सम्झिथिस् आज नि के बोल्न आउँथ्यो त के भन्छ अरे, म यसो हेरेँ त अनि यसको लाइफ बसेको रहेछ अनि त्यही भएर भयो कि मैले चिनेको थिएँ भाइ, मैले झुक्काएको तिनीहरूलाई। छ्या त्यो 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 अनिसाको कुरै नगर कि मलाई यार।
100% ढेँडोमा बल आउँछ अरे होइन, अनि भातमा चाहिँ थाहा छ कति आउँछ?
छ्या यिनीहरूले त मेरो बिजेत गरे यार।
त्यति भयो।
जम्मा 10% भात आउँछ अरे कि भातमा कि। त्यही भएर ढेँडो खायो भनेको बल आउँछ अरे।
म बोका भए त अहिले सबैलाई बिगारिहिँड्थेँ नि, यसरी बसिरहन्थेँ र
ब्याट ब्याट
यसो गरिहिँड्थेँ। अमनले फोन गरेपछि दाइ अमन
किन फोन त्यसले?
खै स्वभावै त के गेम हो र? खै कुन ठाउँ हो त?
उता त गएर हेर।
बहुत गाह्रो छ कि ढेँडो पकाउनु यार।
कुन ठाउँ हो भने के?
यस्तो ढेँडो खायो भने फेरि पावर आउँछ, पावर।
उयो सामाकोसीदेखि माथि होइन
गङ्गुभन्दा माथि, मेरो कलेजभन्दा पनि हल्का तल।
भनेपछि नजिकै रहेछ।
रुकी हो त्यो।
होला।
म यता भत्किए पुल।
पाक्यो पाक्यो, थाल ल्याऊ थाल।
बनाइदिन्छु एकैछिनमा। म त्यो बनाइदिन्छु खाऊ।
बनाइदिएन।
बास ढेँडो पाक्यो। फेरि छेर्ला नि यार।
यो ढेँडो घोटेको नि
ओइ साइको ओइ
कस्तो कस्तो
भाइ तँले मेरो बुढी होइन पिरे खाल
अर्को।
साले। ओइ धन्न लिप भएन।
म पैसा उडाउँदै म गाडी गुडाउँदै मेरो यस्तै छ पारा।
ढेँडो खाँदैछु।
यो चाहिँ सुद्धालाई यात्रा।
त्यो चाहिँ सुजित दाईलाई, सुजित दाईले चाहिँ यति धेरै खानुहुन्छ, अझ यतिले पनि पुग्दैन, फेरि थप्नुहुन्छ है।
ऊ त थोरै भएकोले उ त्यो।
ओए
मलाई
ओए ओए ओए
मलाई
यो सुद्धालाई हो कि ल सुन।
ए कहाँ त्यहाँ ढोकाइहाल्थ्यो त।
सुजित दाईलाई चाहिँ यत्रो, अरूलाई चाहिँ यति यति छ।
यो कसले खान्छ त यत्रो?
सुजित दाईलाई चाहिँ यत्रो धेरै।
मै खान्छु।
सुन्नु भाइ, कैँची किन्ने एक लाखमा,
के
ट्याक्सी 1,30,000 ट्याक्सी एउटा।
त्यस्तो त थोरै त्यसै।
यो चाहिँ सुजित दाईलाई, यो चाहिँ सुजित दाईलाई। सेफ
खाने
हमारा सेफ डलमल गोर्खा मोमोको सेफ यहाँ छ, वेटर यहाँ छ।
यो भिजाउ ल, पानी भिजाउ त।
भाइ, ओ दिनु भाइ, 220 बाइक किन्ने 1,04,000मा।
हजुर के
220 बाइक 1 लाख के।
लाज ला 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 लाज किन बाबा?
बा किन्दैन। भिजाउ न पानी खोलेर यार कस्तो।
ए
Don't mind है, आज उसको दिमाग हल्का खुस्किएको छ।
खै डाडु खोलेन।
उयो समात्न एकजनाले
यहीँ हालिदिने हो शुद्ध माछा। माछा यहीँ हालिदियो।
थोरै हाल्यो मलाई। सुजित दाईलाई अर्कोमा हालिदिएँ।
ऊ त कटहर ल्याउ त सन भाइ। हजुर अब शुद्ध लागि अलि ठुलो ल्याउ न।
भयो।
ल सन भाइ
म यो खान्छु सानो।
बिहान अब कविताले खान्छु भनेर यहाँ खाने
साकार छुट्टै
हातले त के हाल्ने
अर्ग्यानिक साग फ्रम my बारी। किन्नु पऱ्यो भने आउनु होला।
योले त आज लास्ट उठो उठो कुरा गर्ने भए भने।
यो तरकारी हालिदिएँ।
भोलिलाई चाहिँ हुन्छ।
पोखरा छोरा पोखरा फेरि।
भिडियो गर्ने यार।
आमै आमामामामा ढिँडो बहिनी, ढिँडो ढिँडो अलिक कम भयो कि ढिँडो मलाई अलिक अलिक थपाउनु ढिँडो नि
ओए
थप्दैन।
अलिक कम भयो कि। ए आम्मा छैन भाइ, खुर्सानी खुर्सानी छैन खुर्सानी।
म नि आउने भनेको थिएँ यार, आउनै पाएन।
कडक छ लौ न कम भयो।
म त ढले ढले, म त ढले ढले ढले। आम्मा हो नि। होइन, आज त भोलि खानुपर्छ यार, यो धेरै हुन्छ।
ओए अमले जात्रा लागि मैले बे गरिसकेँ नि।
आज चाहिँ हामी ढिँडो खानु टक्क लगाएर।
ओए मैले बे गरिसकेँ नि। है म तिमीहरूलाई फोटो पठाइदिन्छु, सिन्दुर हालेर फोटो पठाइदिन्छु त्यहाँबाट।
ओ भाइ नआउनु न, ओइ भन भन खुसी क्यामेरा यता फर्किहाल्छ। आमा आयो फेरि।
1 करोडमै घर पाउँछ है यहाँ त, काठमाडौँ त।
पाउँछ नि 1 करोड 1.5 करोड।
अहिले पठाइदिन्छु
कहिले पाउँछ?
पाउँछ नि।
साला ऋण झिकेर घर किन्नु काम गर्दैन त।
1 करोड।
होइन, लास्ट गाह्रो हुन्छ।
1 करोड।
महिनाको कति धेरै पैसा दिनुपर्छ किस्ता।
किस्ता कम्मर ब्याङ्कबाट लोन लिएको मान्छे कति दिन्छ, सडकै आउँछ आएर।
हाम्रो यहाँ 20 लाखको तिरेको छैन।
कति
जहिले वर्ष ए महिना महिनाको 17,000 तिर्नुपर्छ।
र तिमी त्यो पैसा त्यो छैन जग्गा त
होइन, यता भर्खर बल्ल अस्ति बल्ल तिरिसक्यो होला।
मजाले किने।
म चाहिँ सबै भिडियो फालेँ टिकटकको दुई तिनवटा मात्रै राखेँ।
किन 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 धेरै
प्राइभेटमा राख्नुपर्छ त।
किन धेरै के भन्छ भाइरल भएर
मेरो बुढीको र मेरो बुढी र मेरो नि 900 भ्युज, 205 205 लाइक।
भाइरल भएछ त।
अघि हालेको यो चाहिँ सही भएको के। ओ काँडा भयो नि
लाइक नआउने भने देवेन्द्र भयो नि त यसमा।
सुजय, चिसो के चिसो स्प्राइट।
मसला स्प्राइट।
मेरो बल्ल भने 2000 कटिया भ्युज।
त्यो भए।
अँ लास्ट चिसो भयो।
माछाको टाउको।
अस्ति गाह्रो।
मिल्छ है सुन्दै मिल्छ है, त्यही भएर
आनन्द मन सन्ताएर खानु ए म खाना खत्तम भयो, खानु त सोचेन खानु त।
यहाँ देखाउनु लागेँ मैले। त्यत्रो भिडियो थिएँ जम्मा 9वटा मात्रै राखेँ।
प्राइभेटमा राख्नुपर्छ त्यसमा दिनुपर्छ।
अड्क्यो। ए पछि गयो के उसो म खाना पछि माछा चाछ यार।
यसो टाढामा किन हुन्न हौ? यत्रो मिठो माछा कसले
यस्तो मिठो छ माया,
कस्तो घोचिया च्वास च्वास।
अलिकता खुर्सानी कम भयो क्या है, हरियो त। के गर्ने खा, तँ बाहिर के गर्नु
अन्डे
मैले
सुन्दैछ त्यस्तो अड्क्यो भने यस्तै लाग्छ।
ल हड्डीहरू चाहिँ मिल्याउने।
बेलुका आउँदैन कि मेम्चा बनिरहेछ चाँडै आउँछ।
मऱ्यो भने झन् चाँडै झन् सोच्दैन मैले।
अड्क्यो है।
है
सफा।
भोलि मेरो भनेको मान्दैन
चिसो बनिन्छ चिसो बनिन्छ।
ढिँडो चाहिँ मलाई चाहिँ उरुङ लास्ट धेरै अझै आधा खाएको छ अनि अनिल भाइ टक्क लगाएर
तिन पाने रक्सी चाखौँ न साइली कोदोको ढेँडोसँग।
पत्नी बहिनी दिनु भाइ अनि म। आज ढिँडो एकदमै मिठो भएर मिठो भयो, एकदमै मिठो खाइयो। के अरे तपाईँहरू चाहिँ भिडियोहरू कस्तो लाग्छ एकदमै हेरेर प्रतिक्रिया दिनु होला, कमेन्ट पनि हानिदिनु होला, अनि सब्सक्राइब छैन भने चाहिँ सब्सक्राइब गरेर हामीसँग जोडिनु होला भन्दै बाई। म नेक्स्ट भिडियोमा आउनेछ नयाँ नयाँ भिडियोहरू है त। Bye bye.